दर्शक, काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्र रहेका अतिक्रमित सार्वजनिक जग्गालाई सरकारी नाममा ल्याएर त्यसलाई संरक्षण गर्नका लागि विभिन्न स्थानमा पार्कहरू निर्माण गर्दै आइरहेको छ, हरियाली प्रवर्धन गर्दै आइरहेको छ र सहरलाई हरियाली बनाउने महत्त्वपूर्ण भूमिका निर्वाह पनि गर्दै आइरहेको छ। अहिले महानगरपालिकाले अतिक्रमित सार्वजनिक जग्गालाई आफ्नो स्वामित्वमा लिनको लागि निरन्तर प्रयास गरेको छ। त्यसलाई संरक्षण गर्ने हेतुले नै महानगरपालिकाले विभिन्न खालका पार्कहरू निर्माण गर्दै आइरहेको। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा रहेको सानो गौचरणका नामले चिनिएको सानो गौचरणलाई अहिले अत्याधुनिक खेल मैदान बनाउने प्रयास गरिएको छ र करिब करिब 60% भन्दा बढी काम सम्पन्न भइसकेको छ भने धोबी खोला कोरिडोरमा रहेको सार्वजनिक जग्गा आफ्नो नियन्त्रणमा लिएर त्यहाँ पार्क निर्माण गरेको छ। यमबुद्ध पार्क निर्माण कार्य पनि जारी छ। यी दुई पार्कले पक्कै पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 5 भित्र खेल मैदान, हरियाली प्रवर्धन र स्थानीयवासीहरूको लागि हिँडडुल गर्न र हरियाली प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने विश्वास लिन सकिन्छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। व्यक्ति तथा संस्थाका नाममा अतिक्रमित भएका सार्वजनिक जग्गा सरकारी स्वामित्वमा लिँदै त्यस्ता सार्वजनिक जग्गामा महानगरले पार्क निर्माण गर्दै आइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाले वडा नम्बर 5 स्थित धोबीखोला कोरिडोरमा पर्ने सार्वजनिक जग्गामा यमबुद्ध स्केटबोर्ड पार्क निर्माण गर्न लागिरहेको छ। नेपाली युवा पुस्तामाझ निकै नै लोकप्रिय र्याप गायक स्वर्गीय र्यापर यमबुद्धको नाममा निर्माण भइरहेको स्केटबोर्ड पार्क तीव्र गतिमा अघि बढिरहेको छ। नेपाली र्याप सङ्गीतमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका यमबुद्धको नाममा यमबुद्ध पार्क निर्माण गरिएको र युवा पुस्तालाई लक्षित गरी सहरी सौन्दर्य र मनोरञ्जनको केन्द्र बनाउने उद्देश्यका साथ पार्कलाई तीव्रता दिइरहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापति बताउनुहुन्छ।
काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 मेरो वडामा चाहिँ जग्गा केही 12-13 रोपनी जग्गा खाली थियो। त्यो जग्गा चाहिँ भूमाफियाहरूले चाहिँ आफ्नो नाममा लालपूर्जा ल्याउनको लागि धेरै वर्षदेखि उहाँहरू लागि परेको र लागि परेको हुनाले संरक्षण गर्ने खोज्ने हामी काठमाडौँ महानगरपालिका वडा, तर भूमाफियाले त्यो जग्गा चाहिँ खानको लागि चाहिँ लागि परेको हुनाले चाहिँ अन्त कहीँ जग्गा नभएको हुनाले चाहिँ खाली जग्गा अहिले तत्काललाई, किनभने 79-80 को बजेट हो, अहिले झन्डै झन्डै हामी 82-83 मा गइरहेछौँ होइन। त्यही पुरानो बजेटलाई चाहिँ हामीले चाहिँ अहिले 5 नम्बर वडा र 7 नम्बर केही चाहिँ 7 नम्बर वडा पनि छ यसको भाग, हामी चाहिँ यो यमबुद्ध स्केटबोर्ड पार्क हामी बनाउनेछौँ। किन भन्दाखेरि यो युवावर्गलाई चाहिँ बालबालिकालाई लक्षित गरेर बनाएको हो। सँगसँगै हामीले त्यहाँ चिल्ड्रेन पार्क पनि बनाउँछौँ, सँगसँगै त्यहाँ भलिबल कोर्ट पनि छ, त्यहाँ भलिबल खेल्ने ठाउँ, यी लगायत अरू त्यहाँ चाहिँ मर्निङ वाक गर्ने चाहिँ हिँड्ने त्यहाँ चाहिँ ठाउँहरू पनि बनाएर चाहिँ अहिले चाहिँ यमबुद्ध स्केटबोर्ड पार्क निर्माण भइरहेको छ। र त्यो बाहेकका अरूहरू पनि खालका यस्ता सार्वजनिक जग्गाहरू संरक्षण गर्ने, खेलकुद बनाइने कामहरू चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले एकदम सशक्त ढङ्गले अथवा यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर महानगरपालिका अगाडि बढिरहेको छ।
यो पार्क विशेष गरी स्केटबोर्डमा रुचि राख्ने युवा पुस्ताहरूको लागि निर्माण गरिँदैछ, जसले उनीहरूलाई अन्तर्राष्ट्रिय स्तर अनुसारको स्केटिङ संरचनामा आफ्नो प्रतिभा देखाउने र निखार्ने मौका मिल्नेछ। 13 रोपनी क्षेत्रफलमा निर्माण हुँदै गरेको पार्कमा आवश्यक ऱ्याम्प, रेलिङ र कभर्ड एरिया लगायत संरचनाहरू निर्माण हुनेछन्।
स्केटबोर्डिङ बाहेक अरू बहुउपयोगी मनोरञ्जन स्थल बनाउने उद्देश्यका साथ पार्कमा भलिबल कोर्ट, बालबालिकाको खेल मैदान, ओपन जिम, टोयलेट ब्लक समावेश गरिने योजना रहेको काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागका प्रमुख सुरेश कुमार राईले जानकारी दिनुभयो।
स्केटबोर्ड यमबुद्ध पार्क चाहिँ हाम्रो निर्माण व्यवसाय चाहिँ सानो सुवाल पवन जेबीले गरेको छ। यसको लागत अनुमान चाहिँ तपाईँको 7 करोड 96 लाख थियो। सम्झौता रकम चाहिँ 6 करोड 70 लाख। यसको कार्यदेश चाहिँ 81 जेठ 32 गते भएको थियो र सम्पन्न गर्नुपर्ने चाहिँ 83 जेठ मसान्तसम्म छ। यो चाहिँ यस्तो छ, अब हामीले चाहिँ वडासँग समन्वय गरेको छ। हामीले चाहिँ हस्तान्तरण गर्दा वडालाई गर्छौँ। वडाले चाहिँ तपाईँको जस्तै स्केटबोर्ड पार्क, स्केटबोर्ड समिति भन्ने छ अरे, त्योसँग चाहिँ समन्वय गरेर सायद उहाँहरूले त्यसमा चाहिँ अपरेसन गर्नुहुन्छ होला जोइन्टली।
काठमाडौँ महानगरपालिकाले अतिक्रमण भएका सार्वजनिक जग्गालाई फिर्ता ल्याउने अभियान अगाडि बढाएसँगै त्यस्ता सार्वजनिक जग्गाहरू पुनः कब्जामा नआओस् र त्यस्ता जग्गाहरूलाई सम्पूर्ण नागरिकहरूले उपयोगमा ल्याउन सकुन् भन्ने उद्देश्यले यस्ता पार्कहरू निर्माण भइरहेका छन्। लामो समयदेखि व्यक्तिहरूले प्रयोग गर्दै आइरहेको सो जमिन काठमाडौँ महानगरपालिकाले आफ्नो स्वामित्वमा लिन सफल भएको थियो। वडा नम्बर 5 मा निर्माण भइरहेको यमबुद्ध स्केटबोर्ड पार्क यसै अभियानको एक महत्त्वपूर्ण प्रतिफलका रूपमा लिन सकिन्छ। पार्क निर्माण भएसँगै स्थानीयवासीहरूका लागि मनोरञ्जन स्थल र हरियाली वातावरणको अवसर प्रदान गर्नुका साथै सार्वजनिक जग्गा र सार्वजनिक सम्पत्ति संरक्षण हुने विश्वास गरिएको छ। 6,70,87,431 रुपियाँ कुल लागत रहेको यमबुद्ध पार्कको निर्माण कार्य 2081 साल जेठ 28 गतेबाट सुरु भएको थियो। यो पार्क आगामी 2083 साल जेठ 31 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। को हुन् यमबुद्ध? यमबुद्धको वास्तविक नाम हो अनिल अधिकारी। विक्रमसम्म 2044 साल जेठ 16 गते धनकुटाको लेगुवामा जन्मनुभएका नेपाली हिपहपका सबैभन्दा प्रभावशाली ऱ्यापर एवं ब्याटल कार्यक्रमका निर्माता र प्रस्तुता हुन्। उहाँले सरकारलाई च्यालेन्ज हो, मेरो जुत्तामा, साथी आउँदैछु म, फुटपाथ मेरो घर, मलामी लगायतका एक दर्जन एल्बम निकाल्नु भएको थियो। बेलायतको राजधानी लन्डनमा 2073 साल माघ 2 गते आफ्नै निवासको बाथरुममा झुन्डिएको अवस्थामा उहाँको निधन भएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाले वडा नम्बर 5 मा पर्ने सानो गौचरण क्षेत्रमा पनि आधुनिक सुविधा सम्पन्न फुटबल मैदान निर्माण कार्य तीव्र गतिले अगाडि बढाइरहेको छ। खेलकुद पूर्वाधारको सहजीकरण गरी युवाहरूमा हौसला प्रदान गर्न 2081 मङ्सिरबाट महानगरपालिकाले यो योजनालाई प्राथमिकतामा राखी निर्माण कार्य अगाडि बढाएको हो। निर्माणाधीन खेल मैदानमा कुनै बेला गाईवस्तु चराउन चरणको रूपमा प्रयोग हुँदै आइरहेको थियो। महानगरले निर्माण थाल्नु अघिसम्म पनि सो मैदानमा विभिन्न किसिमका खेलकुद अभ्यास तथा प्रतियोगिताहरू पनि हुँदै आइरहेको थियो। खेलकुदलाई प्राथमिकता दिँदै आइरहेको महानगरपालिकाले खेलाडीहरूका लागि आधुनिक अभ्यास स्थल अभाव महसुस गर्दै सानो गौचरणलाई अत्याधुनिक खेल मैदानका रूपमा निर्माण गरिरहेको छ। सानो गौचरणमा आधुनिक खेल मैदान निर्माणका लागि 18,86,74,827 रुपियाँ लागत रहेको काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागका निर्देशक सुरेश कुमार राईले जानकारी दिनुभयो।
यो सानो गौचरण फुटबल स्टेडियम पार्क हो। यसको निर्माण व्यवसाय शुभ कन्स्ट्रक्सन प्राइभेट लिमिटेड। यसको लागत अनुमान चाहिँ 22 करोड 60 लाख, सम्झौता रकम चाहिँ 18 करोड 87 लाख छ। यो चाहिँ कार्यदेश चाहिँ 2081 7/25 मा भएको थियो र सम्पन्न गर्नुपर्ने समय चाहिँ 82 चैत्र मसान्तसम्म छ। एकदमै द्रुत गतिमा काम भइरहेछ। यसमा चाहिँ हाल चाहिँ जस्तै 1200 दर्शक क्षमताको चाहिँ प्यारापिट वाल निर्माण भइसकेको छ अनि बाउन्ड्री वालको पनि र गेटको काम पनि कार्य हुँदैछ।
त्यही हो। अब बाँकी चाहिँ यसको चाहिँ फिनिसिङ र ग्राउन्ड कार्पेटिङ भनेको हाम्रो टर्फिङहरू गर्नु चाहिँ त्यति मात्र छ, सायद सम्पन्न हुन्छ होला।
18 रोपनी 1 आना 2 पैसा 3 दाम क्षेत्रफलमा निर्माण हुँदै गरेको मैदानभित्र 4 पाङ्ग्रे तथा 2 पाङ्ग्रे सवारी पार्किङ सहितको निर्माणाधीन खेल मैदानको निर्माण कार्य करिब 65% सम्पन्न भइसकेको छ। सो अत्याधुनिक खेल मैदान 2082 चैत मसान्तभित्रमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ।